आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधीखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाज प्राविधिक कक्षाबाट अनिसा दिदीसँगै म वविना पाठकको हार्दिक स्वागत छ। हरियो सदनबाट सभापति पदमा असीम सुवेदी 9 मोती, त्यस्तै रातो सदनबाट सभापति पदमा सौगात विक 9 मोती, पहेँलो सदनबाट सभापतिमा सङ्गम रेग्मी 9 भानु, महायज्ञमा 17,17,000 दान। प्रोसस पाण्डे बने the voice of Nepal season 6 का विजेता। को हुन् एलन मस्क? आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधीखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्राे आवाज प्राविधिक कक्षाबाट अनिसा दिदीसँगै म वविना पाठकको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङ एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण हुनेछ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तु र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। सदन नेतृत्व चयन निर्वाचनको अन्तिम मत परिणाम घोषणा। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा शैक्षिक सत्र 2082 को लागि नयाँ सदन सञ्चालन मिति 2082 वैशाख 19 गते सदनको निर्वाचन सम्पन्न भयो। 4 सदन रहने सदनहरूको विभिन्न पदहरू जस्तै सभापति, उपसभापति, सचिव, कोषाध्यक्ष र 3 जना सदस्यको लागि निर्वाचन सम्पन्न भएको थियो। उक्त निर्वाचनको अन्तिम मत परिणाम अनुसार हरियो सदनबाट सभापति पदमा असीम सुवेदी 9 मोती, उपसभापति पदमा स्वस्तिका खनाल 9 भानु, सचिवमा विनय पाठक 9 भानु, कोषाध्यक्षमा एन्जल लम्साल 7 लक्ष्मी लगायत सदस्यहरूमा रोशनी सुनार 8 मोती, प्रिया थापा 6 भानु र समीक्षा पाण्डे 6 भानु निर्वाचित भएका छन्। त्यस्तै रातो सदनबाट सभापति पदमा सौगात विक 9 मोती, उपसभापतिमा सायोना थापा 8 मोती, सचिवमा दिप्सन तिवारी 8 मोती, कोषाध्यक्षमा सुजल श्रेष्ठ 8 मोती लगायत सदस्यहरूमा आयुषा अधिकारी 6 मोती, जोन्सन थापा 6 लक्ष्मी र रिया कोइराला 6 भानु निर्वाचित भएका छन्। पहेँलो सदनबाट सभापतिमा सङ्गम रेग्मी 9 भानु, उपसभापतिमा ऋतु रेग्मी 9 मोती, सचिवमा शिवम चौधरी 6 भानु, कोषाध्यक्षमा प्रकृति गैरे 7 लक्ष्मी लगायत सदस्यहरूमा अंशु पौडेल 6 भानु, सम्राट कडेल 6 मोती र सोमिया गुरुङ कक्षा 6 लक्ष्मी निर्वाचित भएका छन्। निलो सदनबाट सभापतिमा सङ्कल्प शर्मा 9 भानु, उपसभापतिमा दिप्सन पाण्डे 7 मोती, सचिवमा ग्रिस छेत्री 7 मोती, कोषाध्यक्षमा सुरक्षा रोका 9 मोती लगायत सदस्यहरूमा आर्सु कणेल 6 भानु, हिमानी छेत्री 6 लक्ष्मी, रियाना सुवेदी 6 लक्ष्मी र देवराज कोइराला 7 मोती निर्वाचित भएका छन्। निर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई शपथ ग्रहण गराई प्रमाणपत्र वितरण सहित पदस्थापन गरिएको कुरा निर्वाचन अधिकृत शिवलाल गौतमले जानकारी गराउनु भएको छ। नेपाल आदर्शमा गायन प्रतियोगिता। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङको शैक्षिक पात्र 2082 अनुसार मिति 2082 वैशाख 26 गते शुक्रबारका दिन तहगत अन्तर्सदनात्मक गीत गायन प्रतियोगिता आयोजना गरेको छ। उक्त प्रतियोगितामा पूर्व प्राथमिक तह, प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह गरी 4 तहमा आयोजना गरिएको छ। प्रत्येक तहबाट एकजना छात्र र एकजना छात्रा गरी चार तहबाट कुल 32 जनाले विद्यार्थीहरूको सहभागिता रहेको छ। गायन प्रतियोगिताको नतिजा प्रकाशन मिति 2082 वैशाख 28 गते आइतबारका दिन घोषणा गरिनेछ। तहगत रूपमा सदनबाट प्रथम, द्वितीय र तृतीय स्थानमा हासिल गर्ने विद्यार्थीलाई विद्यालयको बिहानी प्रार्थनामा पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिनेछ।
अब केही समसामयिक विषयवस्तुहरू। महायज्ञमा 17,17,000 दान। स्याङ्जाको वालिङ खेल मैदानमा वैशाख 17 गतेदेखि सुरु भएको केदारनाथ मन्दिर संरक्षण तथा धर्मशाला निर्माणका लागि आयोजना गरिएको श्रीमद् भगवत सप्ताह तन्दुलाचन श्रृङ्गारिक आरती ज्ञान महायज्ञको समापन गरिएको छ। महायज्ञमा सबैभन्दा धेरै चन्दादान गर्ने वालिङ 8 निवासी वरिष्ठ समाजसेवी डोलराज शर्माकी धर्मपत्नीले महायज्ञ मूल आयोजक समितिका संयोजक दिलीप प्रताप खाँडलाई 17,17,000को चेक हस्तान्तरण गरेकी छन्। स्रोत सामाजिक सञ्जाल। उद्घाटन नेपाल सरकारका उपप्रधानमन्त्री प्रकाशमान सिंहले गरेका थिए भने समापन पूर्व मन्त्री पद्मा कुमारी अर्यालले गरेकी छन्। महायज्ञमा झन्डै 1 करोड 36 लाख रुपैयाँ रकम सङ्कलन गरिएको आयोजकले जनाएको छ। कक्षा 11 र 12 को ग्रेड वृद्धि परीक्षा जेठ 4 देखि। काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डले आगामी जेठ 4 गतेदेखि कक्षा 11 र 12 को ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डले आज सूचना जारी गर्दै परीक्षाको जानकारी दिएको हो। बोर्डले परीक्षा केन्द्र समेत निर्धारण गरेको छ। बोर्डले विगतको परीक्षामा 11 र 12 उत्तीर्ण हुन नसकेका विद्यार्थीका लागि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्न लागेको हो। बोर्डले यसअघि परीक्षामा अनुत्तीर्ण विद्यार्थीका लागि एक पटक मौका परीक्षा दिन पाउने व्यवस्था गरे अनुसार परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षामा विगतका परीक्षामा सहभागी भएर उत्तीर्ण हुन नसकेका वा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका 21 वर्ष पुराना परीक्षार्थीले मौका परीक्षा दिन पाउने व्यवस्था बोर्डले गरेको छ। बोर्डका अनुसार 2056 सालमा परीक्षामा सहभागी भएकादेखि 2077 सालमा सहभागी भएर अनुत्तीर्ण भएका परीक्षार्थीले मौका परीक्षा दिन पाउनेछन्। स्रोत हिमाल प्रेस। संसारकै खतरनाक जेल पुनः सञ्चालन गर्न ट्रम्पको आदेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यालिफोर्नियाको तटपारीको टापुमा रहेको पुरानो जेल अल्काट्राजलाई पुनः सञ्चालन र विस्तार गर्न आफूले सरकारलाई आदेश दिएको बताउनुभएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा एक सन्देश लेख्दै ट्रम्पले लामो समयदेखि अमेरिका दुष्ट, हिंस्रक तथा पड्के अपराधीहरूबाट पीडित भइरहेको बताउनुभएको छ। ट्रम्पले न्याय विभाग, FBI र होमल्यान्ड सेक्रेटरीसँगै कारागार ब्युरोलाई यो जेल पुनः खोल्न निर्देश दिनुभएको हो। उहाँले अमेरिकाको सबैभन्दा दुष्ट र हिंस्रक अपराधीहरूका लागि अल्काट्राज जेल खोल्ने आदेश दिइरहेको बताउनुभयो। अल्काट्राजको पुनः उद्घाटन कानुन व्यवस्था र न्यायको प्रतीक हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ छ। टापुमा रहेको अल्काट्राज जेललाई संसारकै जेल मानिन्छ। यो जेल सन् 1963मा गरिएको थियो। अल्काट्राज टापु अहिले पर्यटकीय गन्तव्यका रूपमा सञ्चालन छ। यो टापु सान फ्रान्सिस्को गोल्डन गेट ब्रिज नजिकै रहेको छ। स्रोत उज्यालो यात्रा। प्रोसेस पाण्डे बने the voice of Nepal season 6 का विजेता। लोकप्रिय गायक reality show the voice of नेपालको छैटौं सिजनमा प्रोसेस पाण्डेले उपाधि जितेका छन्। शुक्रबार राति सम्पन्न ग्रान्ड फिनालेमा उनले अन्य तीन प्रतिस्पर्धीलाई पछि पार्दै विजेता घोषित भएका हुन्। प्रोसेस पाण्डे कोच खेम सेन्चुरीको टिमबाट प्रतिस्पर्धा गर्दै आएका थिए। फिनालेमा Roshan Rai first runner up, Pramesh Rai second runner up र अर्पणा आचार्य थर्ड रनर अप घोषित भए। दर्शकको भोटको आधारमा विजेता चयन गरिएको थियो। यस सिजनमा कोचहरू राजु लामाले खेम शेर्पा, मेलिना राई र उदय सोताङले आफ्नो टिमका प्रतिस्पर्धीलाई परीक्षण दिएका थिए। फिनालेमा कोचहरू र फाइनलिस्टहरूको संयुक्त प्रस्तुति दिएका थिए। The voice of Nepal season 6 का प्रसारण हिमालय टेलिभिजन र सोकै आधिकारिक युट्युब च्यानल मार्फत गरिएको थियो। यस सिजनको विजेता बनेका प्रोसेस पाण्डेले दर्शकहरूले सामाजिक सञ्जाल मार्फत बधाई दिइरहेका छन्। यसअघि सिजन 5मा इलामका विनोद राईले उपाधि जितेका थिए, जसमा उनले 20 लाख रुपैयाँ नगद पुरस्कार पाएका थिए। गाडी भासिएर बेपत्ता भएको स्थानमा भूगर्भ विभागले थाल्यो अध्ययन।
गाडी भासिएर हराएको विषयमा अध्ययन गर्न खानी तथा भूगर्भ विभागले टोली हेटौडामा काम सुरु गरेको हो। विभागबाट आएका 4 जनाको टोलीले गाडी भासिएर हराएको स्थानको अध्ययन थालेको हो। टोलीले घटनास्थलको भूबनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्रका बारेमा अध्ययन गर्नेछ। विभागका भूगर्भविद नारायण अधिकारीले घटनास्थलको भौगोलिक अवस्था, माटोको सतह र घटनाको कारणबारे तथ्याङ्कीय अध्ययन गरेर बताए। घटनास्थलको सतहमुनि माटो बनोट तह तथा भूमिगत जलको विषयमा अध्ययन गर्ने गरी केही उपकरण प्रयोग गर्ने तयारी रहेको उनले बताए। टोलीले प्रोटोन म्याग्नेटोमिटरको प्रयोग गरी चुम्बकीय क्षेत्रको विषयमा अध्ययन गर्ने उनको भनाइ छ। म्याग्नेटोमिटरको अध्ययनमा भूगोलको चुम्बकीय क्षेत्र तथा पदार्थको अवस्था पत्ता लगाउने उनले बताए। गत शुक्रबार हेटौडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 का सिमाना नजिकै गौरी गाउँको भित्री सडक खण्डमा रोकिराखेको अवस्थामा माछा बोक्ने सिङ्गल क्याम्प बलेरो गाडी जमिन भाँसिएर बेपत्ता भएको थियो। नम्बर 4 च 4833 नम्बरको उक्त गाडी घाँस काट्ने मेसिन लोड गरेर त्यहाँ पुगेर रोकिरहेको अवस्थामा अगाडिको पाङ्ग्रा भाँसिएको र जग लगाएर निकाल्ने क्रममा एक्कासी जमिनै भाँसिएर बेपत्ता भएको थियो। लगातार 3 दिन खोज्दासम्म गाडीको अवस्था पत्ता नलागेपछि हेटौडा उपमहानगरपालिकाले आइतबार उक्त स्थानको अध्ययनका लागि भूगर्भविदलाई ल्याएर अध्ययन गर्ने गरी पत्राचार गरेको थियो। स्रोत रातोपाटी। अब केही प्रयोग प्रसङ्ग अनि कथाहरू। नयाँ पत्रिकाबाट साभार। प्रेषक प्रसङ्ग पिताको आँसु। एक पिता आफ्नी 4 वर्षकी छोरी मुनालाई असाध्यै माया गर्थे। कार्यालयबाट फर्किँदा उनले मुनाका लागि अनेक प्रकारका खेलौना र मिठा मिठा खानेकुरा ल्याउने गर्थे। मुना पनि आफ्नो तोते बोलीमा बाबा बाबा गर्दै पिताकै वरिपरि घुमिरहन्थिन्। एक दिन अचानक मुनालाई कडा ज्वरो आयो। उनलाई हतार हतार चिकित्सक कहाँ लगियो, तर चिकित्सक कहाँ पुग्नु अगावै मुनाको मृत्यु भयो। यस घटनाले सिङ्गो परिवार शोकमा डुब्यो। पिताको अवस्था त मृत व्यक्ति समान नै भयो। मुनाको मृत्युपछि उनी कसैसँग बोल्दैनथे, खान पनि मन गर्दैनथे। जतिखेर पनि छोरीलाई सम्झेर रोइरहन्थे। उनले कार्यालय जान पनि छाडिदिए। उनले घरबाट बाहिर निस्कनै बन्द गरे। आफन्त र छरछिमेकीले उनलाई सम्झाउन निकै जोडबल लगाए, तर उनी जतिखेर पनि मुना मुना भनेर रोइ मात्र रहन्थे। एक रात मुनालाई सम्झेर आँसु बगाउँदा बगाउँदै उनी भुसुक्क निदाए। निन्द्रामा उनले एउटा सपना देखे। सपनामा उनले स्वर्गमा सयौं बालिका परी बनेर घुमिरहेका देखे। सबैले सफा सेतो पहिरन लगाएका थिए। सबैका हातमा बलेको मौनबत्ती थियो। उनले मुनालाई पनि त्यही भिडमा देखे। उनले छोरीलाई सम्बोधन गर्दै भने, प्यारी छोरी मुना, सबै परीको हातमा मौनबत्ती बलिरहेको छ, तर तिम्रो त निभेको छ नि। तिमी यसलाई किन पुनः सल्काउँदिनौ? पितातिर हेर्दै मुनाले भनिन्, बाबा, म पटक पटक यसलाई सल्काउँदा सल्काउँदै दिक्क भइसकेँ। म जब जब मौनबत्ती सल्काउँछु तब तब तपाईँ यति रुनुहुन्छ कि तपाईँको आँसुले यो मौनबत्ती निभिहाल्छ। अब तपाईँ नै भन्नुहोस् त, म के गरौँ बाबा? यो संवाद चल्दा चल्दै उनको निन्द्रा खुल्यो। सपनाको दृश्य सम्झिँदा उनलाई आफ्नो गल्तीको महसुस भयो। उनले आफू दुखी हुन्जेल छोरी पनि खुसी हुन सक्दिनन् भनेर बुझे अनि उनी पुनः सामान्य जीवन जिउन थाले। को हुन् एलन मस्क? एलन मस्क दक्षिण अफ्रिकामा जन्मिएका अमेरिकी उद्यमी र व्यापारी हुन्। उनले सन् 1999मा X.com सुरुवात गरेका थिए, जुन पछि पेपालको नामले परिचित भयो। उनले सन् 2002मा स्पेसएक्स र 2003मा टेस्ला मोटर्स स्थापना गरे। उनले आफूले सुरु गरेको जिप र नामक कम्पनी क्याम्प्याक कम्पनी उनले आफूले सुरु गरेको जिप 2 नामक कम्पनी क्याम्प्याक कम्प्युटर कम्पनीलाई बेचेपछि मस्क 30 वर्षको उमेर पुग्नु अगाडि नै मल्टिमिलियनियर हुन पुगे। मे 2002 मा मस्कले सबैको ध्यान आकर्षित गराए जब स्पेसएक्सले रकेट मे 2002 मा मस्कले सबैको ध्यान आकर्षित गराए जब स्पेसएक्सले रकेट प्रक्षेपण गरायो, जुन अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पहिलो सवारी साधन पठाउनको लागि थियो। सन् 2016 मा सोलर सिटीको खरिदसँगै उनले आफ्नो पोर्टफोलियोलाई बढावा दिए र राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको सुरुका दिनहरूमा सल्लाहकारहरूको भूमिका लिए र उद्योग क्षेत्रको प्रभावकारी नेताको रूपमा उनले अडान कायम गरे। जनवरी 2021 मा मस्कले जेफ बेजोसलाई विश्वकै धनी मानिसको सूचीमा उछिने। मस्कको जन्म 28 जुन 1971 मा दक्षिण अफ्रिकाको प्रिटोरिया सहरमा भएको थियो। सानो छँदा मस्क आविष्कारको बारेमा दिउँसै सपना देख्दै यति हराएका थिए कि उनका अभिभावक र डाक्टरहरूले पनि उनको सुनुवाई जाँच गर्न सुझाव दिएका थिए। उनका बुबा-आमाको सम्बन्ध विच्छेदको समयमा उनी मात्र 10 वर्षका थिए। मस्कको सानैदेखि कम्प्युटरमा रुचि थियो। उनले आफैले आफैलाई कसरी प्रोग्राम गर्ने भनेर सिकाए र जब 12 वर्षको भए तब उनले आफ्नो पहिलो सफ्टवेयर लन्च गरे। उनले सफ्टवेयर ब्लास्टर नामक एक खेल थियो। ग्रेड स्कुलमा मस्क सानो कद भएका, अन्तर्मुखी र किताबी किरा थिए। उनी 15 वर्षको उमेरसम्म स्कुलमा धेरै हेपिन्थे। त्यसपश्चात उनले आफूले आफैलाई विकास गर्ने निर्णय गरे र कराते कुस्ती सिक्न थाले। आफ्नो बचाऊ आफै भन्ने धारणाले उनी अगाडि बढेका थिए। मस्ककी आमा माया मस्क क्यानाडाली मोडल हुन् र कभरगर्ल अभियानमा स्टार गर्ने सबैभन्दा पुरानो महिला पनि हुन्। जब मस्क हुर्किरहेका थिए, उनकी आमाले आफ्नो परिवारलाई टेवा दिन पाँचवटा काम गर्थिन्। मस्कका बुबा एरोल मस्क धनी दक्षिण अफ्रिकी इन्जिनियर हुन्। मस्कले आफ्नो प्रारम्भिक बाल्यकाल आफ्नो भनाइ किम्बल र बहिनी तोस्कारसँग दक्षिण अफ्रिकामा बिताए। उनी 10 वर्षको हुँदा उनका आमाबुबाले सम्बन्ध बिछोड भएको थियो। 17 वर्षको उमेरमा 1989 मा मस्क क्याम्ब्रिज विश्वविद्यालयमा पढ्नका लागि र दक्षिण अफ्रिकी सेनामा अनिवार्य सेवाबाट बच्नका लागि क्यानाडा बसाइँ सरे। त्यस वर्ष मस्कले क्यानाडाको नागरिकता प्राप्त गरे, किनभने उनलाई उक्त मार्गबाट अमेरिकी नागरिकता लिन सजिलो हुने थियो। सन् 1992 मा मस्कले पेन्सिल्भेनिया विश्वविद्यालयमा व्यवसाय र भौतिक विज्ञान पढ्न क्यानाडा छाडे। उनले अर्थशास्त्रमा स्नातक तह कटाए र भौतिक विज्ञानको दोस्रो स्नातकको तयारी गरे। पेन्सिल्भेनिया छोडिसकेपछि मस्कले ऊर्जा फिजिक्समा पिएचडी गर्न क्यालिफोर्नियाको स्ट्यानफोर्ड युनिभर्सिटीमा पुगे। उनको हरेक पाइला इन्टरनेटको बुमसँग ठ्याक्कै मिल्दोजुल्दो थियो र उनी यसको हिस्सा बन्न 2 दिनपछि स्ट्यानफोर्ड छोडेर बाहिरिए। सन् 1995 मा उनले पहिलो कम्पनी जिप 2 कोर्पोरेसन सुरु गरे भयो। सन् 1995 मा उनले पहिलो कम्पनी जिप 2 कोर्पोरेसन सुरु भयो। मस्क 2002 मा अमेरिकी नागरिक बने। उनका कम्पनीहरू 1 जिप 2 कोर्पोरेसन, 2 पेपाल, 3 SpaceX। 4, Tesla Motors। 5, Solar City। अब छुट्नुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। Benjamin Franklin। शिक्षा भनेको स्कुलमा सिकेका सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ भन्ने हो। Albert Einstein। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। Nelson Mandela। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन कार्भर। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकर्ता। शिक्षा मानिसलाई सोच्न सिकाउँछ, तर के सोच्ने भनेर सिकाउँदैन। Grace Hopper। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस् त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्राविधिक कक्षाबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म वविना पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगा हर्जमा। नमस्कार।